जय नेपाल, जय नेपाल। अझै आएन, किनभने यो नेपालीलाई पहिला नेपाल भन्नु पर्यो। हामी 30 सालदेखि पार्टीका कार्यकर्ता मात्र बन्यौँ, नेपाली बनेका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल, जय नेपाल। चन्द्र र सूर्य अङ्कित झन्डा जहिले पनि छातीमा हुनेछ, त्यसका लागि तपाईँले साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। साथ दिने या नदिने? खै हात उठेको हात उठाउनुहोस्। नेपालको एउटा जिल्ला हो, वीर गोर्खालीले बचाएको राष्ट्रको एउटा अभिन्न अङ्ग हो, जहाँ जहाँ तपाईँको पूर्वको सुरज उदाउँछ, नयाँ क्रान्तिको नेतृत्व झापाले लिन्छ। त्यसै भएर म भन्छु, झापा कसैका बाउको हिस्सा होइन। च्यालेन्ज गर्दै थिए हिजो, बिचरा म्यासेज पठाउँदै थिए, झापा आयो भने यो बोल्नु नबोल्नु। नेपालको नागरिक हौ, दम्म र साहस छ, वीर गोर्खालीको सन्तान हो। न मेरा पुर्खा डराए न म डराउँछु। कसैका बाउको हिम्मत छ भने सडकमा आएर देखाऊ। म आग्रह गर्न चाहन्छु, यो मैले भनिरहँदाखेरि आज मुलुक युवाहरू 80 लाख युवाहरू हामीले विदेशमा बेचेका छौँ। अस्ति एउटा भिडियो आयो, हेर्नु भएको थियो, साउदी अरबमा प्लास्टिकमा बसेर सामूहिक रूपमा 4 देखि 5 दिनसम्म खाना खान नपाएर हाम्रा नेपाली दाजुभाइहरू सँगै भात खाँदै थिए। यस्तो उर्वर भूमि नेपाल देशका नागरिकले विदेशमा त्यति दुःख पाउँदाखेरि कसको चित्त नदुख्ला? तर त्यो कहिल्यै दुख्दैनन्। सिङ्गापुरमा बस्छन्, नेपालमा मेडिकल माफिया चलाउँछन्, अरबौंको घोटाला गर्छन्। अलिकति पेट दुखे सिङ्गापुर धाउँछ, अर्को अरिङ्गाल मलेसिया धाउँछ, अर्को अरिङ्गाल दुबई धाउँछ। यो देश तिनीहरूका बाउको हो।
श्री 5 बडा महाराज धीराज श्री केपी शर्मा ओलीज्यू, आँखा देख्नुहुन्न भने चस्मा किनिदिन्छौँ हामी। हेर यो भिडलाई, नेपाली जनता तिम्रो विरुद्धमा छन्। तपाईँले गरेको गलत कामको 61 अर्ब पैसा यदि चाहिन्छ भने खड्ग प्रसाद ओलीज्यू 5000 ज्ञानेन्द्र शाही दिन तयार छ नेपालका 5 5। हामी गौतम बुद्ध जस्ता विश्वका सबैभन्दा शान्तिपूर्ण शान्ति भएका अग्र एउटा भगवानका सन्तान हौ। हामी देव भूमिका सन्तान हौ, हामी भिखारी होइनौ। ए काङ्ग्रेस सभापतिज्यू, भिख माग्न मन लाग्छ भने वासिङटन डिसीमा तिमी जाऊ भिख माग, हामीलाई
खड्ग ओलीले अस्ति भनेको थिए, विकासका आँखा नहेर्नेहरू हेर भनेको थिए। विकासका आँखा मैले हेरेको छैन, सुनकाण्ड हेरेको छु मैले, वाइट बडी काण्ड हेरेको छु। तिम्रो झुटो, तपाईँको झुटो, तिम्रो भन्दाखेरि पनि आजकल के मान्छन् भने यिनीहरू यो अपशब्द भन्दा रहेछन्।
असभ्य भन्नुभएको छ प्रधानमन्त्रीले।
असभ्य कहिले पनि होइन, तिम्रो भने अपसभ्य होइन, रेस्पेक्टेड वर्ड हो, तिम्रो नै भन्छु म। किनभने हामी पश्चिमका मान्छे, तिमी बाउलाई त तिमी भन्छौ, बामतीको हुन् र, बुझ्नुभयो कि नै? भने पछाडि हामी तिम्रो नै भन्ने हो। तिम्रो वाइट बडी काण्ड देखाएको छौँ, तिमीले गरे रेलको उद्घाटन देखाएको छौँ, तिमीले गरे पानी जहाजको उद्घाटन देखाएको छौँ, विकासै विकास। पानी जहाज अस्ति आएको थियो कि मैले कोशीबाट चढेर अस्ति म जनकपुर गएको थिएँ, हावा गफ गर्ने।
आज सुरुङ मार्ग उद्घाटन हुँदैछ।
सुरुङमा केपी ओलीले गरे हो नि, 2016मा जापानले दिए पैसा हो, केपी ओलीले ल्याएको पैसा हो। भने नेकपाका कार्यकर्ता स्पेसल यो राष्ट्रिय युवा सङ्घ भन्ने जो दिप्सीका पूर्व माओवादीले सञ्चालन गरेको जुन कार्यकर्ता छन्, तिनका जो मान्छे मात्रै मारेर आएका छन्, तिनका कार्यकर्ताले नेपालको संविधानको धारा 17लाई उल्लङ्घन गरे। कुनै पनि ठाउँमा म स्वतन्त्रमा आवतजात गर्न पाउने अधिकारलाई तिनीहरूले निषेध गरे। स्वतन्त्र रूपमा बिना हात हतियारसहित भेला गर्ने अधिकारलाई दानबहादुर मल्ल, नेपाल प्रहरी होइन कि प्रचण्ड प्रहरीको एसपी दानबहादुर मल्लले चितवनमा आन्दोलनलाई स्वयं इन्सपेक्टरले गएर हाम्रो कार्यक्रमको माइक थुतेर स्वतन्त्र अधिकार सिडिओले अनुमति दिइसके पछाडि पनि म माथि ज्यान मार्ने रूपमा हमला गरे, ज्यान मार्ने उद्योगमा संलग्न नभए भने नेपालको संविधान हामीले उल्लङ्घन गरेको कि नेकपाको प्रचण्डले उल्लङ्घन गरेको? प्रचण्डले उल्लङ्घन गरेका छन् नेपाल। प्रचण्डको छोरा त दिल्लीमा भागेर लुकेर बसेका थिए, रेणु दाहाल विदेशीसँग बिहे गरेर बसेका थिइन्। आज गणतन्त्रका पहरेदार यिनीहरू भएका छन्। यिनीहरूको कुनै पनि योगदान छैन यो गणतन्त्रमा। त्यही भएर गणतन्त्र 3 करोड नेपाली नागरिकले ल्याएको गणतन्त्र हो, प्रचण्डको परिवारले ल्याएको गणतन्त्र होइन।
अमेरिका, जापान लगायतका देशमा स्रोत छैन, रिसोर्स। फलाम खानी सकिसक्यो तिनीहरूको, तेल खानी सकिसक्यो, सुन खानी सकिसक्यो, तामा खानी सकिसक्यो, मार्बल खानी सकिसक्यो, लाइम स्टोन चुनढुङ्गा खानी सकिसक्यो। अब उनीहरू के चाहन्छन् भने एमसीसी लगाएर नेपालका खानीहरूलाई बिस्तारै, जसरी इराकमा कब्जा गरे यिनीहरूले तेल खानीलाई, जसरी लिबियामा गद्दाफी मारिए, प्रचण्डज्यू गद्दाफी बन्नु होला, होसियार हुनुहोस्। नेपाली जनता त हामी माफ गरौँला, दाइ भाइ पर्छौ, केही नभए भने रगत त पर्छ। अमेरिकाले केही पनि छोड्दैन, तिम्रो आन्द्रा भुँडी काट्छ यदि तिमीले। त्यही भएर होसियार।
यी नेताले गलत किन गर्छन् थाहा छ? तपाईँ भेडा हुनुहुन्छ भन्ने कुरा प्रष्टै थाहा छ यिनीहरूलाई। यिनीहरूलाई केसम्म थाहा छ भने हामीले यो देश लुट्यौँ भने पनि, नेपालकी आमालाई बलात्कार गर्यौँ भने पनि हाम्रा झोले भरौटे चम्चे कार्यकर्ता हाम्रो विरुद्धमा जाँदैनन्, हामीले जे पनि गरे हुन्छ भनेको छ। त्यही भएर तपाईँ झोले चम्चे र भरौटे कार्यकर्ता बन्ने कि नेपालको एउटा स्वतन्त्र नागरिक बन्ने, तपाईँको हातमा छ फैसला। तपाईँ स्वतन्त्र नागरिक बन्नुहुन्छ भने यो राष्ट्रघाती एमसीसीको विरुद्धमा खडा हुनुहोस्। हिजो भनिसक्नुभयो प्रचण्डले, पुँजीपतिले क्रान्ति सफल पारे, सर्वहारा बेकारमा मरे भन्नुभयो। त्यसैका लागि छौ भने अझै पनि प्रचण्डका कार्यकर्ता भएर अगाडि पछाडि हिँड्छौ भने तिमी मान्छे होइनौ, पशु हौ। पशुसँग अबदेखि हामी कुरा गर्दैनौँ। जनताबाट प्रत्यक्ष निर्वाचित यदि प्रधानमन्त्री या राष्ट्रपति आइदियो भने मुलुकमा परिवर्तन हुन्छ, एउटा कुरो। अर्को कुरो भनेको 80 लाख युवालाई यो देशमा रोजगारी कसरी सिर्जना गर्ने मुख्य प्रायोरिटी अब हाम्रो त्यो हुनु। 6:15 माइनस 7 8 गर्नुहोस्, कति घन्टा कति मिनट, करिब करिब 55 मिनटभन्दा बढी प्लेन त्यहाँ रोकियो। के का लागि रोकियो भनेर हामीले प्रश्न गर्दाखेरि के भन्नुभयो? मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो। मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो भनेपछि हामी सबै यात्रुहरू के गर्यौँ? बुद्ध एयरलाइन्सका मान्छेसँग हामी त्यहाँ डिस्कस गरिरहेका छौँ। भिडियो 13 मिनटको छ, त्यो भिडियोमा कहीँ पनि पारस शाहको 7 लाख हस्ताक्षर गरेर तिमीले दरबारमा बुझायो भनेर कसैले पनि भनेको छैन। त्यो योगेश भट्टराईले 100% झुट बोलेका छन्, आफूलाई तानाशाह सम्झिने। अब अहिले यहाँ काठमाडौँ आइसके पछाडि फेसबुकमा स्ट्याटस लेख्ने, त्यो पनि झुट। पहिलो कुरा पारसको कुरा कसैले पनि गरेको छैन। 13 मिनटको भिडियो छ, म देखाइदिन्छु अहिलेको अहिले। कहीँ नेर पनि पारसको कुरो गरेको छैन, कुनै पनि नागरिकले गरेको छैन पारसको कुरो। दोस्रो कुरो, उहाँले 15 मिनट भन्नुभएको छ, 6:15बाट 7:15सम्म कति हुन्छ? जति पनि देश विदेशमा छरिएर बस्नु भएको छ नेकपाका सच्चा इमान्दार देशभक्त कार्यकर्तालाई म आग्रह गर्न चाहन्छु, म तपाईँहरूको पार्टीको विरोधी होइन, तपाईँहरूको नेताको पनि म विरोधी होइन, तर जसले कम्युनिस्टको नाममा कलङ्क गरेको छ, जसले कङ्ग्रेसको नाममा प्रजातन्त्रको नाममा कलङ्क गरेर फाइदा उठाएको छ, जसले संविधान मिचेको छ, जसले यो मुलुकको लोकतन्त्र मास्न लागेको छ, त्यसको विरुद्धमा हो।
तपाईँको 6 वर्ष मात्र काम गर्नुहोस् न यहाँ, 6 वर्ष पछाडि तपाईँ हेर्नुहोस्, तपाईँलाई कहीँ पनि जानु पर्दैन, यही गाउँमा केही विकास गर्न सकिन्छ। आज राष्ट्रियताको मुद्दा उठेको छ, मैले चर्का नारा गर्न आएको होइन, जिन्दाबाद र मुर्दाबाद भन्न र काठमाडौँका सडकमा जति कराइन्छ त्यो कराउन म यहाँ आएको होइन। म त यहाँ के गर्न आएको भने हामी नेपालका नागरिक जो सिमानाको क्षेत्रमा बस्ने नागरिकको राष्ट्रियता र काठमाडौँको सिटीमा बस्नेको नागरिकको राष्ट्रियताको बिचको फरक के छ? मेरो देश नेपाल प्यारो लिम्पियाधुरा कालापानी मेरो हो भनेर माइतीघर मण्डलामा चिच्याउनुको महत्त्व र यहाँ आएर यहाँका नागरिकले त्यसको बुझ्ने अर्थको फरक के छ? कृषिको कुरा गर्नुभयो भने तपाईँलाई मलाई लाग्छ मलेसिया जानु पर्दैन, कतार जानु पर्दैन, दुबई जानु पर्दैन काम गर्नलाई, यहीँ विकास गर्न सकिन्छ र यहीँ नयाँ नेपाल बनाउन सकिन्छ। यही अभियानमा आज हामी हिँडिराखेका छौँ। लिम्पियाधुरा कालापानी लगेर गयो भारतले भने धेरै चिच्याइयो र काठमाडौँमा विरोध पनि गरियो।
अब यसमा मैले त्यो मेरो ज्यानको सुरक्षा भएन भनेर मैले अभियान छोडेर भाग्ने भगौडा होइन म। प्रचण्ड जस्तो म भारतमा गएर लुक्ने मान्छे होइन, किनभने राजाका पालामा नेपालमा आएर राजनीति गर्न सक्नु पर्थ्यो, हिम्मत थियो, रसँग मिलेर भारतमा बसेँ। म त्यस्तो भगौडा होइन, म गोर्खाली आमाको छोरा हो, नेपाली माटोलाई माया गर्ने मान्छे हो, नेपाली माटोले जन्माएको हो। यो भन्दाखेरि प्रचण्ड पनि माटोले जन्माएको हो, तर उनी भगौडा हुन्। म त्यो विदेशमा गएर लुकेर
यहाँले नेपाली माटोले जन्माएको ज्ञानेन्द्र शाही हो, यो भाग्दैन भगौडा होइन भनेर भन्नुभयो।
म यो नेपालमै बस्छु।
परिचालित मान्छे हो ज्ञानेन्द्र शाही उसको वास्तविकता अलगै छ भनेर आरोप लगाउनेहरू धेरै छन्।
प्रुफ गरेर देखाऊ भन न। अर्को यो ठुला ठुला स्क्याममा अख्तियारमा चिठी किन दिँदैनस् भन्छन्। प्रचण्डको अख्तियारको फाइल अट्किया 4-5 वर्ष भइसक्यो, 33 अर्बको। मैले भने होइन, बाबुराम भट्टराईले पनि भनेको त्यतिचोटि खायो भनेर
त्यो त तपाईँलाई अख्तियारप्रति विश्वास नलागेर त्यही निवेदन नदिनु भएको हो।
भने नबस कारवाही नै हुँदैन। स्वयं अख्तियारको प्रमुखले नै भनिसक्नुभयो, राजनीतिक दलका नेतालाई कारवाही गऱ्यौँ भने मेरो जाहेर जान्छ भनिसक्नुभयो। भनेपछि त्यहाँ जाने बाटो नै छैन। अब भए पछाडि त अब भने पछाडि त अरू कि त एकजना खडदार पक्रेर ल्याउनु पऱ्यो, मैले पनि क्यामेरा अन अन गर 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 खडदार भने च्याप्प पक्रिएर मैले सस्तो लोकप्रियता कमाउनु पऱ्यो। त्यो मबाट हुँदैन। ममाथि चितवनमा आक्रमण गर्ने जस्ता त अरिङ्गालहरू गाउँ गाउँमा छन्, ती त देशद्रोही हुन्, राष्ट्रद्रोही हुन्। हिजो पनि यो देशको धर्म संस्कृति मासेकै हुन् तिनीहरूले, आज पनि मास्नलाई तयार अवस्थामा छन्। उनीहरूकै प्रमुख प्रचण्ड भारतीय रको एजेन्ट हो भन्ने कुरा भारतको रको प्रमुखले किताब निकालेकै अवस्था हो यहाँ। अनि उनीहरू त देशका हितको काम गर्ने मान्छे होइनन्। रेणुकुमारी दाहालले चितवनमा त्यो 1 अर्ब रुपियाँ छ, म हिसाब किताब देखाऊ भन्दैछु, पर्सि एक एक डाटामा छु, त्यो देखाउनुपर्छ जनप्रतिनिधि भएपछि। त्यो नगरिदिया भइदिया भए रेणुकुमारी दाहालको मेरो कोही सौतेली आमाको छोरा होइन, छोरी होइन, कोही होइन, मैले किन बोल्नु पर्थ्यो? राम्रोसँग काम गरिदिया भइदिया भए त हामी कहाँ हालेर जिन्थ्यौँ नि। मान्छे कुट्छु भन्ने, मार्छु भन्ने, त्यस्तो भन्न पाइन्छ? उनीहरूले बरु व्यक्तिगत रूपमा अट्याक गरेका छन् क्या। मलाई त मार्न खोजे त ती अट्याक होइन र। आफ्नो मान्छेको त ज्यान सुरक्षित हुन्छ। सायद मदन भण्डारीको श्रीमती अहिले राष्ट्रपतिजी हुनुहुन्छ, उहाँले पनि आफ्नो श्रीमानको ज्यान माग्नुहुन्थ्यो। हो त्यस्तै मेरा आफन्तले पनि मेरो ज्यान मागिरहेछन्, ज्यान असुरक्षित नहोस्। उहाँले एउटा घरको शुभचिन्तक भयो भन्दा पनि एउटा आफन्त जस्तो भएर मुलुक तिमीले गर्दा भोलि परिवर्तन होला नहोला त्यो होइन, तिमी बाँच्नुपर्छ भन्ने एउटा माया ममताका हिसाबले बोलिएको, यसमा अनर्थ केही पनि होइन। म छोड्ने भइदिए भए सङ्घ सदस्यता लिँदैन थियो। छोड्नलाई हामी आएका होइनौँ सर, छोड्नलाई आइदिए भए हामी तपाईँले आऊ भन्नुभयो, हामी यहाँ बाहिर सिंहदरबारको गेटमा छौँ। बिहान नामसहित हामीले पठायौँ हजुरको सचिवालयमा। अब अहिले फोन रिसिभ पनि हुँदैन। यो गर्न खोजेको चाहिँ के सर भन्नुहोस् त? होइन, मैले एउटा कुरा सदनको कुरा होइन कि त हामीलाई बिहानबाटै नै नआऊ भन्दै भइदिए भए हामी आउँदैनथ्यौँ। नागरिकको 1 करोडको हस्ताक्षर ठुलो हुन्छ कि के हुँदो रहेछ सर? 1 करोड हस्ताक्षर चाहिँ हामी पुष्टिसहित देखाउँछौँ। तपाईँहरूलाई नै फोन गरेरै हिजो मैले तपाईँलाई फोन गरेँ, आज बिहान हजुरको सचिवालयलाई फोन गरेँ, सचिवालयको नम्बरमा फोन गरेर आउनु भनेर 15 जनाको नाम लिस्टसहित हामी तपाईँको आयौँ यहाँ। अब अहिले आइसकेपछि न हजुरको फोन मेरो मोबाइलबाट रिसिभ हुन्छ, म ज्ञानेन्द्र शाही बोल्दैछु, न त तपाईँको सचिवालयको फोन मेरो नम्बरबाट रिसिभ हुन्छ। र अहिलेको हस्ताक्षर सङ्घीय संसदका सभामुखले लिन मान्नु भएन। यसको देशभरिबाट लोकतन्त्रमाथिको अपहेलनाको तपाईँको उहाँले अपहेलना गर्नुभएको छ, यसको नेपाली जनताले फैसला गर्नु। 6 लाख पर्ने एउटा गाडीलाई 43 लाख हाल्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात हुँदा हुँदा हाम्रा बाउबाजेले आर्जेको सम्पत्ति जो छ त्यही सम्पत्तिमाथि कर लाउने यो के देश तिमीहरूका बाउको हो? गरेर देखाउन, जे पायो त्यही गर्ने। के अरिङ्गाल पाल्नलाई कर तिर्ने हो भने हामी तिर्दैनौँ। यो राज्यका नागरिक एकजुट बनौँ, किनभने न्यायका लागि लडौँ। आज निर्मलाको बलात्कार हुन्छ, यही देशका 2 भोटको औकात नभएका गृहमन्त्री बोल्छन्, जो एउटा भोट पनि ल्याएका होइनन्, जो चुनावै नलडेर झोलै बोकेर गृहमन्त्री भए।